निकास निर्मल निवास, अबको निकास शीतल निवास होइन, राष्ट्रपति भवन होइन, अबको निकास निर्मल निवास हो। सम्पूर्ण जनता नेपाली भएर बाँच्ने हो भने, हाम्रो पुस्तालाई पनि नेपाल हस्तान्तरण गर्ने हो भने राष्ट्र संस्था अविलम्ब पुनर्स्थापना गरौँ, ढिला नगरौँ। अब हामीलाई चाहियो राजा हालतमा चाहियो, निर्मल निवासमा गएर धरना कि मर्ना गरेर लाखौँ जनता जाउँ, ज्ञानेन्द्र सरकारलाई यो देश बचाउन तेस्रो पटक गतिआरोहण गरौँ। गणतन्त्र फाल्नुपर्छ, सङ्घीयता फाल्नुपर्छ, राष्ट्रपति फाल्नुपर्छ। जेन्जीको प्रमुख माग त्यो हुनुपर्छ। अब शान्तिपूर्ण आन्दोलन अर्को गरौँ। जेन्जीको उद्देश्य भत्काउने, तोड्ने, फोड्ने, आगो बाल्ने त थिएन होला नि। र यो क्रम कसले निर्माण गर्यो? तत्कालीन सरकारले टाउको र छातीमा निहत्ता शान्तिपूर्ण आन्दोलनमा गएका, आफ्नो अधिकार माग गरेका जेन्जीहरूलाई गोली हानेको थिएन भने विध्वंस हुँदैन थियो नि। विध्वंसको कसले निर्माण गर्यो त्यसलाई कारवाही गरे खै। अब जसले विध्वंस मचायो त्यसैले यो सरकारलाई थर्काइरहेछ। पूर्ववक्ता मित्रहरूले भन्नुभयो इतिहासको सबैभन्दा बलियो सरकार भनेको चाहिँ आन्दोलनको जगमा बनेको अन्तरिम सरकार हो। यो सरकारलाई कुनै कानुन लाग्दैन। तर यो जेन्जीको आन्दोलनले, जेन्जीको रगतको होलीमा बनेको यो सुशीला कार्की सरकारलाई यो 72को संविधानले किन खाइरहेछ? कुनै पार्टीबाट परिचालित हो कि सुशीला कार्की अहिले प्रधानमन्त्रीज्यू? त्यसकारण हेर्नुहोस्, नेपालमा लोकतन्त्र प्रजातन्त्र कायम रहन्छ। राष्ट्रसत्ता फर्केपछि सबै कुरा राजाले कब्जा गर्ने होइन। नेपालमा राजा पुनर्स्थापना गर्नु पर्यो, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, विदेशी दलालहरूलाई कारवाही गर्नु पर्यो। ठिकै छ, कसले रोकेको छ, सबै विकल्प हेर्दा पनि कसैले काम गर्न नसकेपछि मेरो मात्रै आवाज होइन, यो करोडौँ जनताको आवाज हो। तपाईँहरू बोल्न सक्नु भएको छैन, तपाईँहरू निस्किन सक्नु भएको छैन, अब पनि नबोले कहिले बोल्ने? कारणले हामीले पटक पटक हजारौँ पटक भनिरहेको छौँ, हाम्रो साई युवा शक्ति नेपालको प्रमुख माग भनेको राष्ट्रपतिको राजीनामा। राष्ट्रपतिले आजै अहिले राजीनामा दिनुपर्छ, किनकि अहिलेको राष्ट्रपति अपराधी हो। जेन्जी युवाहरूले गोली खाँदाखेरि विज्ञप्ति दिन नसक्ने राष्ट्रपति, भागेको राष्ट्रपति, त्यही राष्ट्रपतिले चाहिँ जेन्जीको प्रधानमन्त्री नियुक्ति गर्ने। संसारमा जस्तो हास्यास्पद कुरा के हुनु? अहिले पार्टी बनाउँदाहरू उफ्रिरहेछ, संसारले हेरिरहेछ। जेन्जी रूपी नेपाली जनताले घर जलाएर यी नेताहरूको केही अस्तित्व छ, पार्टीहरूको केही अस्तित्व छ? त्यस कारणले जनताबाट बहिष्कृत भएर आगो लगाएर लहटिसकेका नेताले के गर्ला, यसको पार्टीको कार्यकर्ताले के गर्ला भनेर डरै डरमा बसेका यी जेन्जीका अगुवाहरू, यी अगुवाहरू होइनन्, यी विदेशी दलाल हुन्, भिजिलान्ते हुन्। मिराज ढुङ्गाना हारेको राष्ट्रपतिको गएर खुट्टा ढोग्ने तपाईँलाई कसले विश्वास गर्छ? तपाईँ एउटा युवा हुनुहुन्छ, होनहार हुनुहुन्छ। अहिले राष्ट्रपतिको राजीनामा माग्नुहोस्, ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण तपाईँले माग्नुपर्छ। जेन्जीको चाहना थियो, भावना थियो, जेन्जीको इच्छा थियो। त्यस कारणले राजा बिनाको विकल्प छैन। हामी साई युवा शक्ति नेपालले आह्वान हामीले गरेका छौँ। कार्यक्रम राष्ट्र संस्थाको हो, कार्यक्रम जनताको हो, कार्यक्रम राष्ट्रवादीहरूको हो, कार्यक्रम हिन्दूवादीहरूको, कार्यक्रम भ्रष्टाचार विरोधीहरूको हो। पार्टीभित्र उकुस मुकुस भएर अहिले पनि धेरै म युवा साथीहरू अथवा जनताहरू देख्छु, राजा मनमा बोकेर काङ्ग्रेस भएका नेपाली जनता, राजा मनमा बोकेर एमाले भएका नेपाली जनता युवाहरू, राजा मनमा बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भएका नागरिकहरू, राजा मनमा बोकेर बालेनका समर्थक भएका आम जनताहरू, तपाईँहरू अब त्यो सबै पार्टीको खोल आफ्नो चाहिँ नेतालाई बिर्सिएर राष्ट्रनायक, राष्ट्र निर्माता, राष्ट्रिय एकताको प्रतीक श्री 5 ज्ञानेन्द्र सरकारको पहिलो पटक तपाईँले चाहिँ एजेन्डा राखेर चाहिँ तेस्रो पटक गति आरोहण गराउनु पर्यो। राजा फर्काएपछि तपाईँ आफ्नो पार्टीमा फर्किनुहोस्, पार्टीमा शुद्धिकरण गर्नुहोस्। त्यसकारण चाहिँ राजा मनमा बोक्ने, त्यहाँ पसलमा राजा चाहियो भन्ने, फेसबुकमा राजा चाहियो भन्ने, अनि कार्यक्रम गर्दाखेरि चाहिँ हामीले शिला खोजे जस्तो खोज्न पर्ने, अनि देश बिग्रियो, खतम भयो, नेताले सिद्धायो भन्ने, खै त तपाईँले राजाको पक्षमा देशको पक्षमा बोलेको? त्यस कारणले राजाको पक्षमा राष्ट्र बचाउन बोल्न नसक्ने जनताहरू आत्मघाती हुन्, राष्ट्रघाती हुन् भन्ने पनि अवस्था भएको छ। अब पनि त्यही पार्टी ठुलो भएर आउला, काङ्ग्रेसै आउला, एमाले नै आउला, चुनाव भइहाल्छ, फेरि अब हामीले हिजो चाहिँ गरेका मोज मजा भ्रष्टाचार फेरि गर्न पाइहाल्छ, कुरेर बसेको हो कि। अब हेर्नुहोस्, भ्रष्टाचारी पार्टीहरूको दिन गयो, गणतन्त्र सकियो, सङ्घीयता सबै सिद्धिसकेको छ। अब नागरिक शक्तिले ज्ञानेन्द्र सरकारको तेस्रोपटक गति आरोहण गराएर यो देश बचाउँ। जेन्जी पुस्ता, जनता, राजा एक हौँ, देश बचाउँ। देश बचाउन ज्ञानेन्द्र सरकार चाहियो, राजै चाहियो। र अब हाम्रो आन्दोलनको विषयमा म भन्न चाहन्छु, यो नागरिक सरकारले पनि अलिकति चाहिँ केपी ओली सरकारको पारा देखायो। हामीलाई अस्ति शनिबार कार्यक्रम गर्न रोक्यो, त ठिकै छ, त्यो एउटा चाहिँ हिंसा होला भन्ने उद्देश्यले रोक्यो होला। अब प्रहरीको पटक पटक आग्रहमा हामीले कार्यक्रम चाहिँ अब आउने शनिबार कात्तिक 1 गते सामाकोशीमा भेला भएर नारायणी आउने साई युवा शक्ति नेपालले त्यहाँबाट घोषणा गरेको छ। देशव्यापी रूपमा ललितपुरबाट चाहिँ हाम्रो राष्ट्रवादी निरञ्जन थापाहरूले घोषणा गर्नुभएको छ। भक्तपुरबाट पनि राष्ट्रवादी देशभक्त नागरिक समाजहरूले घोषणा गरेको छ। देशव्यापी रूपमा यो आन्दोलन हुनु पर्यो। हामीले कार्यक्रम त्यो दिनमा घोषणा गर्दाखेरि त्यो दिनमा चाहिँ जिल्ला जिल्लामा स्वतःस्फूर्त रूपमा राष्ट्रिय झन्डा बोकेर राष्ट्रसत्ता चाहियो भनेर चाहिँ तपाईँहरूलाई कुनै नेतृत्व चाहिएन। तपाईँहरू नागरिक भएर, जनता भएर राजा फर्काउन देश बचाउन उठ्नु होला। जिल्ला जिल्लामा पनि गर्नु होला, सामाकोशीमा भ्याउने सामाकोशीमा आउनु होला, ललितपुरमा भ्याउने ललितपुरमा आउनु होला, भक्तपुरबाट आउने भक्तपुरबाट आउनु होला र अरू जिल्ला जिल्लामा सदरमुकाम केन्द्रित राष्ट्रसत्ता चाहियो भन्ने कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाउँ, राजा पुनर्स्थापना गरौँ, देश बचाउँ। हेर्नुहोस्, अब राजालाई त्यो श्रीपेच र गद्दीको खाँचो होइन, हामीलाई चाहिँ नेपाली भएर बाँच्न, देश बचाउन चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको खाँचो भयो। त्यस कारणले राज संस्थाको विकल्प छैन। अबको निकास निर्मल निवास, अबको निकास शीतल निवास होइन, राष्ट्रपति भवन होइन, अबको निकास निर्मल निवास हो। सम्पूर्ण जनता नेपाली भएर बाँच्ने हो भने, हाम्रो पुस्तालाई पनि नेपाल हस्तान्तरण गर्ने हो भने राज संस्था अविलम्ब पुनर्स्थापना गरौँ, ढिला नगरौँ। नेपाली जनताको राज संस्था, नेपालीहरूको सम्पत्ति, नेपालीहरूको राजा नेपाली जनताले स्थापित गरौँ। कुनै पार्टीले ल्याइदेला, कुनै विदेशीले ल्याइदेला, कुनै ठुलो पार्टीहरूले चाहिँ गोलमेज सम्मेलन गरेर ल्याइदेलान् भनेर कुरेर चाहिँ नबसौँ। हामी नेपाली जनताले स्थापना गर्न सक्छौँ। त्यो क्षमता, त्यो तागत हामीसँग छ। किनकि जनताको इच्छाअनुसार चल्ने भनेकै राजा हो, जनताको माया गरेर चाहिँ अगाडि बढ्ने भनेकै राजा हो, देशको माया गर्ने भनेकै राजा हो, भ्रष्टाचार नगर्ने भनेकै राजा हो, धर्मको रक्षा गर्ने भनेकै राजा हो, सबै जात जाति भाषा भाषीलाई एकतामा बाँध्ने भनेकै राजा नै हो। त्यसैले हामीलाई राजा चाहिएको छ। राजा पुनर्स्थापना गर्नै पर्छ। कात्तिक 1 गते शनिबार सामाकोशी अझ देशव्यापी रूपमा जनता जागौँ। किनकि जेन्जीको आन्दोलन पनि राष्ट्रिय झन्डामुनि भएकै हो। विगतमा नेपालमा ठुल्ठुला चाहिँ आन्दोलनहरू भए, त्यो पार्टीको झन्डामुनि थिए, चाहे त्यो 7 सालको होस्, चाहे 46 सालको होस्, चाहे 63 सालको होस्। यसपालि युगान्तकारी परिवर्तन जेन्जीहरूले राष्ट्रिय झन्डामुनि गरेर गरेको यो परिवर्तन, यो शक्तिशाली आन्दोलन नेपालको इतिहासमै पहिलोपटक हो। त्यस कारणले म के भन्न चाहन्छु भने हामीले पनि राष्ट्रसत्ता पुनर्स्थापनाको लागि चाहिँ राष्ट्रिय झन्डामुनि देशव्यापी रूपमा शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, राजा पुनर्स्थापना गर्नुपर्छ र यो देशलाई असफल राष्ट्र हुनबाट बचाउनुपर्छ। सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अब नगरे कहिले गर्ने, आफ्नो काम काज थाती राखेर साँच्चै जनता निस्किने हो भने त केही घन्टामै परिवर्तन हुने रहेछ त। त्यो दिन पनि हामी साँच्चै निस्किने हो भने त केही घन्टामै श्री 5 ज्ञानेन्द्र सरकारलाई निर्मल निवासबाट हनुमान ढोका, हनुमान ढोकाबाट चाहिँ नारायणी प्रवेश गरौँ, गद्दी आरोहण गरौँ, राज्य अभिषेक गरौँ, देश बचाउँ। हस् त, सबैलाई म धन्यवाद दिन चाहन्छु। कात्तिक 1 गते दिनको 12:30 बजे सामकोशीमा भेला भई नारायणी जाउँ, एउटा उत्सवको रूपमा राष्ट्र संस्था पुनर्स्थापना गर्ने हर्ष उल्लासका साथ नेपाली जनता जागौँ भन्न चाहन्छु। यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी साथीहरू, साई युवा शक्ति नेपालले अघिल्लो साता असोज 25 गते घोषणा गरेको थियो। हामी सामाकोशीमा भेला भएर नारायणीमा जाने कार्यक्रम थियो, भव्य तयारी थियो, जनताको उत्साहपूर्ण सहभागिता हुने तयारीमा हामी थियौँ। तर अहिले यो जेन्जीको रगतको आलमा बनेको सरकारले केपी ओली सरकारको पारा देखाएर हाम्रो कार्यक्रमहरू रोक्यो। त्यो बेला रोक्नुको कारण चाहिँ फेरि एमाले पनि कार्यक्रम जुदाएको थियो। अब यत्रो बलियो सरकार पनि डरायो, तर्स्यो, जनताको तागतबाट तर्सिया हुनसक्छ। र अब हामीले निरन्तर रूपमा साई युवा शक्ति नेपाल मात्रै नभएर सम्पूर्ण राष्ट्रवादी, देशभक्त, हिन्दूवादी, राजावादी सारा समग्र नेपाली जनता नै राज संस्थाको पक्षमा उल्टेको समयको निर्माण भइसकेको छ। अब साई युवा शक्ति नेपालले जसरी श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउनु पर्यो भनेर हामीले जुन आह्वान गरिरहेछौँ, अब अहिले देशव्यापी रूपमा अन्तर्राष्ट्रिय जगतमा पनि ज्ञानेन्द्र सरकारको चाहिँ एउटा महिमा व्यापक रूपमा फैलिएको छ। किनकि नेपालको अस्तित्व रक्षा गर्ने एउटा महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकार नै हो भन्ने किसिमको चाहिँ एउटा जनतामा चाहिँ त्यो भावना जागृत भएको छ। त्यो कुराहरूलाई आत्मसात गर्दै जेन्जी आन्दोलनबाट भागेको राष्ट्रपति, अब यो जेन्जी भाइहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले मिराज ढुङ्गाना हिजो जेन्जी आन्दोलनमा कन्सेप्ट उहाँले तयार गर्नुभयो, डिजाइन गर्नुभयो होला, तर उहाँ भौतिक रूपमा काहीँ पनि हुनुहुन्थेन अनि बिचमा हराउनु भयो, डराउनु भयो र अहिले आएर चाहिँ उहाँ चाहिँ आफैले भगाएको राष्ट्रपतिसँग, जेन्जी आन्दोलनले भगाएको राष्ट्रपति, लुकेको राष्ट्रपति, हारेको राष्ट्रपति विदेशमा हो भने के काटिन्थे, के झुन्डाइन्थे, कि देश निकाला गरिन्थे, त्यो राष्ट्रपतिसँग गएर खुट्टा ढोकेर मन्त्री पद मागेको देख्दा बडा अचम्म लागेको छ मलाई। जेन्जीले आत्मघाती निर्णय गरेको छ, जुन अब अगुवा त जेन्जी पुस्ताको कोही पनि हुँदैन, तर पनि जसले डिजाइन गर्यो उहाँ पनि अब अहिले चाहिँ राष्ट्रपति समक्ष गएर भिख मागिरहेछ।
जेन्जीको उमेर समूहभन्दा बाहिरको मान्छे प्रधानमन्त्री भएको छ, जेन्जीको सहमति छ छैन थाहा छैन। अब जेन्जीको घाइतेहरू सबै 90% भन्दा बढी घाइते राजाको पक्षमा खुलिसकेका छन्। भनेपछि जेन्जीले लखटेको राष्ट्रपतिसँग गएर खुट्टा ढोगेर मन्त्री पद माग्नु जेन्जीको आन्दोलनको उद्देश्य हो र? म जेन्जी पुस्तालाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको सपना पुरा गर्न नेपालमा राष्ट्र पुनर्स्थापना गर्नुपर्छ, भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ। र अहिले तपाईँहरूकै कारणले जुन यो विदेशी लगानीमा विदेशी मतियार भएर विदेशी अपराधीहरू जुन दलले बनाएको संविधान 72को संविधान राष्ट्रघाती संविधान हो, धर्म बेचेको संविधान हो, नेपाल बेचेको संविधान हो। यो संविधानको धारा उपधारा कानुनको पछाडि तपाईँहरू लाग्नुभयो भने हरेक जेन्जीहरूलाई आतङ्ककारी घोषणा गरेर यही सरकारले कारवाही गर्न सुरु गर्छ। त्यो त मैले देखि पनि सकेको छु। संसारमा कुनै पनि विद्रोहले जितेपछि त्यो विद्रोहको सरकार पो बन्छ त। यहाँ त अचम्म भयो, जेन्जीले जितिसकेपछि नि जेन्जीले हारेको अवस्था छ। अब घाइतेहरू भौतारेर हिँडिरहेछन्, अब मृतक परिवारहरूले चाहिँ राहत पाएका छैनन्, जेन्जीका अगुवाहरूमा घुसपेट भएको छ, धेरै थरीका जेन्जीहरू देखिएका छ। हुन त जेन्जी भनेको एउटा पुस्ता हो, हरेक घरमा जेन्जी छ। अनि जेन्जीको अगुवाई कोही हुन सक्छ? हरेक परिवारमा जेन्जी छ, त्यो एउटा पुस्ता हो नि त। अनि हरेक पुस्ताले मन्त्रीको दाबी गर्ने भने के हुन्छ? हरेक घरको परिवारको मान्छेले मन्त्री चाहियो भने के हुन्छ? कत्रो बनाउने मन्त्रीमण्डल? त्यस कारणले जेन्जी पुस्ताको अगुवा भनेको श्री 5 ज्ञानेन्द्र सरकार हो, राजसंस्था हो। जेन्जी पुस्ताको अगुवाई कुनै एनजिओको मान्छे, कुनै भिजिलान्ते, कुनै पार्टीको मान्छे हुन सक्दैन। जेन्जीहरूलाई म अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, यो बेला पनि तपाईँले राजसत्ताको माग गर्न सक्नु भएन भने राजसत्ता त त्यही बेला फर्किसकेको थियो, तपाईँहरूको अगुवा खोज्न तपाईँ लाग्नुभयो, यहाँ घुसपेट भयो। अहिले पार्टीकै प्रतिनिधिहरू चाहिँ विभिन्न मन्त्री खाएर बसिरहेछन् विभिन्न खोल ओढेर। त्यस कारणले जेन्जीमाथि यही गणतान्त्रिक संविधानले घात गर्दैछ। यो संविधान तुरुन्त खारेज गर्नु पर्यो, राष्ट्रपति तुरुन्त हटाउनु पर्यो। राष्ट्रपतिले चलखेल गरेर, हिजो मैले हेरिरहेको थिएँ यहाँ नेवी सङ्घको जेन्जी भनेर यहाँ चाहिँ कार्यक्रम भइरहेको थियो। अहिले यो जेन्जीहरूको घातक भनेको राष्ट्रपति हो। हारेको राष्ट्रपति, भागेको राष्ट्रपतिको शरणमा गएर जेन्जी पर्नु भनेको जेन्जीको आन्दोलन विद्रोहमाथि अपमान गर्नु हो, आत्मसमर्पण गर्नु हो, आत्मघात गर्नु हो। त्यस कारणले आदरणीय जेन्जी युवा पुस्ता लगायत सम्पूर्ण नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु, अब अहिले पनि हामी राजाको पक्षमा बोल्न सक्दैनौँ भने, राजाको पक्षमा खोल्न सक्दैनौँ भने कहिले गर्ने, कहिले कुरिया तपाईँहरूले? आज हामी 20औं वर्षदेखि राष्ट्रसत्ता हुनुपर्छ, न त देश खतम हुन्छ, देश बर्बादको बाटोमा अगाडि बढ्छ। यो गणतन्त्र भनेको बिग वृक्ष हो, यसले चाहिँ जनता पनि खाइरहेछ, देश पनि खाइरहेछ, सारा कुराहरू भनिरहेको थियौँ हामीले। अब अहिले पनि विभिन्न पार्टीको भ्रममा, पार्टीका बुद्धिजीवीको भ्रममा, पार्टीका वकिलहरूको भ्रममा, पार्टीको न्यायाधीशहरूको भ्रममा।
अब यो दोष इन्डियालाई दिने कि हामीले लिने त? त्यसपछि हामी अझ पश्चिमतिर लागिसकेपछि दोधारा चाँदनी आउँछ। यस्ता पनि पत्रकार सम्मेलनमा आउँछ भने के भन्ने हामी? बाहिरै गएर गफ गरे हुन्छ नि त बाबु, त्यही त बाहिरै गएर पढे हुन्छ नि त। त्यत्रो बेइज्जत नगर न, यत्रो भन्दा भन्दै। अब यो चेतना छ नेपालीहरूको, अनि कहिले हामी महाकाली बचाउँछौँ त भन्यो रिसाइहाल्छन्। त्यसपछि हामी दोधारा चाँदनीमा पुग्छौँ। दोधारा चाँदनीमा पुगिसकेपछि फेरि के हुन्छ? सबै महाकाली हाम्रो हुन्छ। दोधारा चाँदनी त्योभन्दा पारी हुन्छ, 100% महाकाली हाम्रो हुन्छ। यही हो महाकालीको पोजिसन, महाकालीको जोग्राफिकल पोजिसन भनेको चाहिँ यही हो। अब यो मलाई लाग्छ म लगायत 99 नेपालीहरूलाई थाहै छैन। म यो पिलर नम्बर 15 हेर्न गएँ हुम्लाको। म पिलर नम्बर 15 हेर्न जाँदाखेरि म पैदल गएँ।
हुम्लाको। नेपाल सरकारका कर्मचारीहरू पिलर नम्बर 5 र 6 खोज्न हेलिकप्टर चढेर गए। एकै समयमा विवाद आयो, एकै समयमा गए। पिलर नम्बर 5 र 6 नेपाल सरकारले अहिले पनि फेला पारेका छन्। Do you believe? कहाँ छ, कहाँ छ? अब एउटा फ्यास गाडिदिए, गाडेको भोलिपल्ट सिमकोटमा आएर बसे, त्यसपछि कोही पनि त्यहाँ फर्केर जाँदै गएन। अब ल भन्नुहोस् त, पिलर नम्बर 15 16 5 6 कसले निर्दिष्ट गरिदिने? पिलर नम्बर 15 को अवस्था के छ? पिलर नम्बर 1 र 2 कहाँ छन्? चिनतर्फका। ठ्याक्कै अवस्था चाहिँ यो हो। अब यो दोष भारतलाई दिने कि चिनलाई दिने कि कूटनयिकलाई दिने कि यो सर्वेयर जनरलहरू नापी विज्ञहरूलाई दिने कि पत्रकारलाई दिने कि सेनालाई दिने कि पुलिसलाई दिने कि त्यहाँका लोकल जनतालाई दिने हो गाँठे? यो हो प्रश्न। त्यसकारण यो कुरा गर्ने हो भने सबभन्दा पहिला यो कुरा थाहा पाउनुपर्छ हामीले। पहिला ज्ञान हाल्नुपर्छ टाउकामा, ज्ञानको आधारमा बोल्नुपर्छ। खास गरी जब विदेशीहरूसँग डायलग गरिन्छ भनेदेखि हैसियत लिएर त्यहाँ जानुपर्छ। मैले कतिचोटि भने कमसेकम परराष्ट्र मन्त्री बनाउँदा, अर्थमन्त्री बनाउँदा ज्ञानको आधारमा बनाउन साथी हो, हामीलाई बनाऊ भनेको छैन। तिमीहरूमध्ये पनि त ज्ञान भएको मान्छे एउटा न एउटा त होला नि त। 100 जनामा एउटा मान्छे ज्ञान नभएको होला त एमालेसँग, काङ्ग्रेससँग, माओवादीसँग? अह हुँदैन। देखिरहेछौँ हामी। त्यसपछि हामी चाहिँ अस्तव्यस्त अवस्थामा पुगेका छौँ। अब म यो विषयमा आउँछु, करिब करिब त्यही नै अन्तिम हुन्छ। अब यस्तो भइसकेपछि 2072 सालको संविधान आयो। 2072 सालको संविधानको अनुसूची 3 मा निशाना छाप भन्ने परेको छ हाम्रो। निशाना छाप हुँदो रहेछ फेरि संविधानमा, त्यो थाहा पनि थिएन, मलाई नै थाहा थिएन। जब भारतले आर्टिकल 370 को कुरा निकाल्यो, आर्टिकल 370 को कुरा निकालेपछि यहाँकाले हाम्रो पनि संविधान संशोधन भन्न थाले। अब छक्क पऱ्यौँ, कहाँबाट यो संविधान संशोधन भन्ने आयो, किन आयो संविधान संशोधन? भरे त के रहेछ भने त्यो निशाना छापमा जुन चुच्चे नक्सा र बुच्चे नक्सा भन्दैनन् आजभोलि, त्यो चुच्चे नक्सालाई त उनीहरूले पहिल्यै छोडेर यो तिनटै क्षेत्रलाई छोडेर उनीहरूले निशाना छाप जारी गरेको रहेछ। अब हामीले सुनेकै छैन यो, मैले पनि सुनेको थिएन यो संविधान संशोधन। संविधान कहाँबाट आयो, संविधान संशोधन भन्ने के हो भन्ने कुरा गर्दाखेरि पो त भरे त्यो चुच्चे नक्सालाई यता पारेर ल्याएर चाहिँ संविधान संशोधन भनेको त त्यो रहेछ। अघि कसले एकजनाले भन्नुभएको छ यो 601 जनाले फटाइ गरेको हो भनेर। अब ती 600 जना मध्येको एउटा यहाँ आउँछ र कम्मर मर्काई मर्काइकन सबभन्दा ठुलो राष्ट्रवादी कुरा गर्छ, हामी ताली बजाउँछौँ। अब गरेको त उसले हो नि त यो, हामी त निर्दोष छौँ, हामीले यसमा केही पनि गरेका छैन। जानेको ज्ञान जनसमक्ष राखिदिएका छौँ, कमसेकम फटाइ चाहिँ केही पनि गरेका छैनौँ। नजानिकन केही गल्ती भयो भने भयो, जानी जानी।